नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता अल्बर्ट गुरुङ यहाँहरू समक्ष यो भिडियो लिएर उपस्थित भएको छु। हिजो मङ्गनमा एउटा सरकारी कार्यक्रमको दौरान फिसरिज डिपार्टमेन्टले आयोजन गरेको एउटा सरकारी कार्यक्रममा एसकेएम सरकारका पशुपालन तथा कृषि विभागका मन्त्रीले एउटा वक्तव्य दिनुभएको रहेछ। सो वक्तव्यमा उहाँले भन्नुभएको छ कि मन्त्री महोदय आफैले पाक्योङ जिल्लाको सबैभन्दा प्रगतिशील, सबैभन्दा प्रोग्रेसिभ फिस फार्मरको नाम, माछा पालकको नाम उहाँले एउटा सरकारी स्किमबाट काटेको उहाँले त्यो कार्यक्रममा हिजो भन्नुभएको छ। र जो व्यक्तिको नाम उहाँले काट्नुभयो, उहाँ चाहिँ पाक्योङ जिल्लाको अथवा सिक्किमको नै सबैभन्दा प्रोग्रेसिभ फिस फार्मरहरूमध्ये एक हुनुहुन्छ। र विभागको अफिसर्सले, डिपार्टमेन्टको अफिसर्सले सो व्यक्तिको नामलाई फरवर्ड गर्दा पनि, रेकमेन्ड गर्दा पनि सो व्यक्तिले चाहिँ मन्त्री महोदयको भनाइअनुसार एसकेएम पार्टीलाई अथवा उहाँलाई योपालिको चुनावमा भोट नहाल्दा अनि सिटिजन एक्सन पार्टीलाई भोट हालेको आरोप लाउँदै सिटिजन एक्सन पार्टीलाई सघायो भन्दै एकजना प्रोग्रेसिभ फिस फार्मरको नाम मन्त्रीज्यूले लिस्टबाट काटिदिनु भएको रहेछ। र सँगैमा यहाँहरूलाई याद रहोस् कि 21 नोभेम्बर 2024 को दिन चिन्तन भवनमा मुख्यमन्त्रीको उपस्थितिमा एउटा त्यसरी नै फिसरिज डिपार्टमेन्टले एउटा कार्यक्रम गरेको थियो र सो कार्यक्रममा पनि हाम्रो सिक्किमका कृषि विभागका मन्त्री महोदयले यस्तै यस्तै एउटा बयान दिनुभएको थियो, जुन बयानमा उहाँले अन्य अरू जिल्लाको फिस फार्मरहरूको नाम त्यो लिस्ट, अवार्डको लिस्टबाट, सरकारको स्किमको लिस्टबाट काटिएको अनि पार्टी मन परेन अथवा रुलिङ पार्टीलाई भोट हालेन भने सरकारको स्किम किन चाहियो र भन्दै उहाँले भाषण पनि गर्नुभएको थियो। र प्रथम त यहाँहरू जो मन्त्री जस्तो गरिमामय पदमा बस्नुहुन्छ, यहाँहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ कि तपाईँहरू मन्त्री है पार्टीको लागि मात्रै मन्त्री होइन, तपाईँहरू सारा सिक्किमे जनताको लागि तपाईँहरू मन्त्री हुनुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ। र यदि सिटिजन एक्सन पार्टीलाई भोट हाल्नेहरूको यो सरकार होइन भनेदेखि अथवा विपक्षमा भोट हाल्नेहरूको लागि यो सरकार होइन भनेदेखि तपाईँले विधानसभामा एउटा कानुन ल्याउनुहोस्, एउटा कानुन ल्याएर लो पास गर्नुहोस्, विधानसभामा एउटा विधान बनाउनुहोस्, हामी मान्छौँ। तर यसरी संविधानलाई कुल्चिएर जुन तपाईँहरूले जनतालाई धम्काउनु हुँदैछ, जनतालाई डराउनु हुँदैछ, जनतालाई यस्तो हुन्छ अपोजिसनमा भोट हाल्यो भने चाहिँ यसरी काटिन्छ है भनेर तपाईँहरूले डर देखाउनु हुँदैछ, यो सरासर अनैतिक हो, यो सरासर प्रजातन्त्र विरोधी कार्य हो, यो सरासर संविधानको विरोध, संविधानको विपरीत तपाईँहरूले काम गर्नुभएको छ। पाल्जोर स्टेडियममा कोट प्यान्ट टाई सुट लाएर तपाईँहरूले जब शपथ खानुभएको थियो, त्यो शपथमा तपाईँहरूले भन्नुभएको छ, भगवानको नाममा तपाईँहरूले कसम खानुभएको छ कि तपाईँहरूले कुनै पनि व्यक्तिसँग भेदभाव पक्षपात नगरिकन तपाईँहरूले काम गर्नुहुन्छ भनेर तपाईँहरूले शपथ गर्नुभएको थियो। तर आज तपाईँहरू आफ्नो कसम खाएको विरोध अथवा कसम खाएको विपरीत, संविधानको विपरीत यसरी काम गर्नुहुँदैछ। त्यसको सिटिजन एक्सन पार्टी हामी तपाईँहरूसँग यसको जवाब माग्नेछौँ। हामी तपाईँहरूसँग अवश्य पनि तपाईँहरूले यो कसरी कुन संविधानको धाराले तपाईँहरूलाई यसरी इम्पावर गर्दैछ यस्तो काम गर्नु, त्यो कुराहरू हामी तपाईँहरूसँग राख्नेछौँ। यसरी विपक्षमा भोट हाल्यो, सिटिजन एक्सन पार्टीलाई सघायो भन्दै रिकमेन्डेसन नदिने, तपाईँको सरकारी स्किमबाट नाम काट्ने, यस्तो जुन कार्य तपाईँले गर्नुहुँदैछ, यसको सिटिजन एक्सन पार्टी जोरदार रूपमा यसको विरोध गर्छ। र तपाईँहरू जनताप्रति जवाबदाही हुनुहोस्, जनताको सेवक भएर काम गर्नुहोस्, न कि जनतालाई यसरी डराउँदै, डर देखाएर, धम्काएर, जनतालाई त्रासित बनाएर शासन नचलाउनुहोस्। किनभनेदेखि आज तपाईँहरू त्यहाँ हुनुहुन्छ, तर भोलि जुन जनताले त्यहाँ तपाईँहरूलाई पुऱ्याएको छ त्यही जनताहरूले तपाईँहरूलाई त्यहाँबाट उखालेर फ्याँक्छ। र त्यस कारणले गर्दा कृषि विभागको मन्त्री महोदयलाई यो ज्ञात रहोस् कि हजुर संविधानले गर्दा आज त्यो जग्गामा हुनुहुन्छ र संविधानमा जे जे कुरा गर्नु हुँदैन भनेर लेखेको छ त्यो कामहरू तपाईँले नगरिदिनुहोस्। हामी यसको जवाब तपाईँहरूसँग माग्नेछौँ र जनताले पनि अब जनता जाग्नुपर्छ, अब युवाहरू जाग्नुपर्छ। यसरी मञ्चबाट, सरकारी कार्यक्रमबाट जनतालाई डराउने धम्काउने जुन प्रक्रिया, जुन कल्चर सिक्किममा छ, यसको अन्त हुनुपर्छ। र सिटिजन एक्सन पार्टी कृषि विभागको मन्त्रीको जुन वक्तव्य हिजो उहाँले दिनुभएको छ, सिटिजन एक्सन पार्टीको सहयोगीको नाम लिस्टबाट काट्यो भन्दै उहाँले भाषण गर्नुभएको थियो, यसको हामी उहाँ उहाँकोबाट यसको हामी स्पष्टीकरण आउने दिनहरूमा उहाँसँग नै भेटेर हामी माग्नेछौँ। र यस्तो कार्यक्रमहरू यो जनता विरोधी हो, प्रजातन्त्र विरोधी हो भन्दै मन्त्रीले यो बयानलाई लिएर उहाँले स्पष्टीकरण दिनुपर्छ। उहाँले जुन आज एउटा कृषक जस्तो एउटा जुन मेहनत मजदुरी गरेर जसले आज आफ्नो जीविका चलाउँदैछ, उहाँहरूको यो अपमान हो। यो सिक्किमको सारा कृषकहरूलाई अपमानित गर्ने काम कृषि विभागका मन्त्रीले गर्नुभएको छ। यसमा उहाँले माफी माग्नुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको माग छ। र अब सिटिजन एक्सन पार्टी एसकेएम सरकारलाई होसियार खबरदार गर्छौँ कि तपाईँले यस्तो इलिगल, यस्तो अनएथिकल, यस्तो अनकन्स्टिट्युसनल काम गर्यो भने तपाईँहरू जवाबदाही जनताप्रति बन्नुपर्छ। र आउने दिनहरूमा यस्तो बयानहरूलाई हामी कसरी काउन्टर गर्नुपर्ने, यसरी इलिगल कामहरू जुन सरकारले गर्दैछ त्यसको विरुद्ध कुन कुन तहसम्म जानुपर्ने, कुन कुन जग्गामा कुन कोर्टमा जानुपर्ने र लडाइँ लड्नुपर्ने, त्यसको लागि सिटिजन एक्सन पार्टी तयार छ। र यो वक्तव्यलाई सिटिजन एक्सन पार्टी जोरदार रूपमा यसको खण्डन गर्छ तथा यसको विरोध गर्दछ। धन्यवाद।